ए दाजुले हालिदिन्छु नि।
रिसाएको लगाएको।
ल के गर्नुभएको?
अहिले यो हात पनि कति बेइमानी छ, फेरि लिचो पारिदिएछ। अब यो पनि मोबाइलको क्यामेरै धुलमुल बनाइदियो त। मसला यो मसलाको चाहिँ के हो भनेर भिडियोमा भन्नु। गाइज, आज स्वागत छ तपाईँहरूलाई मेरो नयाँ एपिसोडमा होइन। आज चाहिँ हामीले के गर्ने बुढी, आज हामी भन्दा त आज पाङ्रा बनाउने होइन, हामी अब पाङ्रा बनाउने होइन। आज हामी चाहिँ अब यसो हेरिदिनु होला हाम्रो भिडियोलाई पनि, यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Stay tune guys. So guys, पाङ्रा आइसकेको छ पाङ्रा। अब यसलाई चट्ट धोइधाइ गरेर अनि म एकचोटि च्याट्ट सानो सानो पिस काट्छु। बुढी के हो हाई हाई गर्दैछौ त यार तिमी, त्यो साह्रो छ्या अल्छी नहौ न यार बुढी। म चाहिँ अब यसलाई एकछिन यसो उमाल्छु अनि धोइ पखाली गरेर चट्ट सानो सानो पिस चाहिने, आफूलाई चाहिने जतिको पिस गर्छु होइन। बनाउन आउँदैन है मलाई चाहिँ, यो फर्स्ट टाइम हो, यसो ट्राई गर्दैछु नि म। त्यस्तो पर्फेक्ट म केही पनि छैन, म आउनु त आउँछ तर त्यति पर्फेक्ट छैन। अब हेरौँ कस्तो हुन्छ है। यो बसालिदिएँ मैले अब यसलाई च्याट्टसँगले। हाय हाय, आज स्पेसल खाने भयो नि त यो पाङ्रा स्पेसल। आज पाङ्रा स्पेसल मस्त। कति महँगो हो, 500 रुपियाँ किलो रे यो त धनगढीतिर त। तपाईँहरूकोतिर कति पर्छ यसो कमेन्ट गर्नु है। 500 रुपियाँ किलो पो भनेको थिएँ, त्यतिका कम त गाह्रो छ त बुढी यार। अब पाङ्रा त पकाउने भन्ने हो, अब त्यो भिडियो त युट्युबबाटै हेरेर सिक्नु पर्ला जस्तो छ हामीले त। के छ, आउँछ कि आउँदैन? हेलो हेलो, आउँदैन? यता मुख देखाइदिनुहोस् हजुर कृपया। यस्तो नगरौँ है। आज फेरि घाम यस्तो चर्किया छ, बिहान यस्तो जोडले पानी पऱ्यो एकछिन धनगढीमा, अहिले यस्तो दामी घाम लागेको छ, सरक्क चरक्क परेर हेर्नु। युट्युब ल्याऊ, युट्युब छिटो। अब त्यो उम्लिँदासम्म म चाहिँ लसुन केलाउनुतिर लागेँ है। लसुनको पनि बोरा ल्याइएको छ आज, एक बोरा लसुन ल्याइएको छ गाउँबाट। अब यसलाई लसुनलाई अनबक्सिङ गर्नु पऱ्यो गाइस, लसुन अनबक्सिङ है गाइस। ल ल ल ल ल, आज हामी लसुन अनबक्सिङ गर्दैछौँ। लसुनको अनबक्सिङ है, गाउँको प्योर गाउँले लसुन, गाउँले लसुन, हाइब्रिड होइन, गाउँले लसुन। यो चाहिँ मम्मीले लिएर आउनुभएको आफ्नो माइतबाट होइन। मम्मी फेरि माइत गएपछि के न के कोसेली लिएर आइहाल्नुहुन्छ कि, यस्तै कोसेली। अन्त बुढीले पनि माइत गएर लिएर आएकी थिइन् दुईवटा सानो सानो लोकल फर्सी। कहाँ गयो कि कहाँ गयो यार, त्यो पनि भिडियोमा हाल्नुपर्ने अब। खै त यो खुलेन त, अनबक्सिङ गरौँ भनेको त। ए अनबक्सिङ गाउँको लसुन लसुन गाइस, लसुन। बुढी तिमीले त्यो माइतबाट ल्याएको दुईवटा साना फर्सीका डल्ला खोइ उ त्यो ल्याउ त, त्यो उ त्यहाँ देखाउ देखाउ।
म 2-3 दिन घर
लोकल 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 फर्सी
के हालत बनाएको यस्तो घर।
यस्तै यस्तै हो, के गर्नु सकिन्छ है बुढी। यो हो क्या बुढीले माइत, यो हो क्या बुढीले माइतबाट ल्याएको ट्याक्क परेको सानो डल्ला फर्सी, लोकल गाउँले फर्सी होइन त। म चाहिँ अब लसुन केलाउनुतिर लागेँ है गाइस। ल लसुनको सक्सेसफुल अनबक्सिङ भइसकेपछि ल दाल सक्यो, मासु हो मासु, दालको कुरै नगर न। त्यो दाल खाने मान्छे देख्यो तिमीले आज मासु हुँदा हुँदै उठाइदिन्छु ल यता हेर। होइन यस्तो गर्मी कस्तो छ हेर्नुहोस् न, लास्टै गर्मी छ क्या। त्यो भयो कि के छ हुँदैछ? दाल ओसारेको ल ठिक छ। अब यस्तै हो होइन। अब तराईको गर्मी पनि धेरै धेरै छ होइन, पसिना आइरहेको छ। बिहानभरि पानी आयो, अहिले यस्तो घाम छ। यो घामले आजको पानीले घाम चर्किने हो बुढी यार होइन। हेर त अब तिमी दाल पकाऊ अनि त्यो युट्युब हेर्नु पऱ्यो नि त, यो पाङ्राको लागि त युट्युब हेर्नु पऱ्यो। अब हामीले त आउँदैन, के आउँछ?
ल यसो युट्युबतिर चलाइहाल्नु है बुढी। यसै छ होइन, पाङ्रा अब उम्लिँदैछ। अब के भन्न सकिन्छ, अब यस्तै हो जिन्दगानी दर्पण छाया, कहिले आँसु कहिले माया। मेरो युट्युब च्यानललाई माया गरिदिँदै गर्नुहोला। हेऱ्यौ त्यो के भइरहेछ त्यो मन्थन मन्थनै हो जिन्दगी। तर योचोटि अरूभन्दा पनि लसुन चाहिँ मस्तको निक्ल्यो कि, लसुन चाहिँ यस्तो बवाल निक्ल्यो लसुन। लसुन छोडाउन पनि कति मजा आयो भने कि यस्तो आनन्द गयो, ठुल्ठुलो दाना भएको लसुन चाहिँ राम्रो आयो एकचोटि। के भइरहेछ खोइ हाम्रो त्यो पाङ्रा, ए बुलुक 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 उम्लिरहेको रहेछ। ल ठिक छ, उम्लियो एकछिन मजाले। यता दाल, कालो दाल, यता काली बुढी। बस्छ। अब यो पनि मोबाइलको क्यामेरै धुलमुल बनाइदियो त। अब यो पनि लगभग रेडी भयो होइन त, उम्लेर यति भएपछि यसलाई बन्द गरिदिउँ होला। अब रेडी राम्रै भयो, अब यसलाई धोइरै गर्नुपर्छ। ल अब यो बन्द। यता दाल चाहिँ कति सिटी मारेको, त्यो दाल र कराईको चाहिँ एकदम रिलेसन के हो, लभ पर्छ क्या हो। छेउमा कराई हुने बित्तिकै सिटी मारेर त्यही पारेर कराईले जिस्काएको के गर्छ त। खास पहिला सुन्थेँ त म दाल र कराईको पनि लभ पर्छ भनेर, त्यही मारेको सिटी। हाम्रो पनि लभ परेकै हो बुढी भनेर बुढी कुनै पनि बुढीको आज पाङ्रा पकाउने कार्यक्रम हुँदैछ मस्तसँगले। कति थोरै पो भयो त हो, यत्रो 1 किलो ल्याएको त यति पो भयो त हो, यो त बेकार हुँदो रहेछ त, थोरै पो भयो त घटेर। छ्या मजा आएन। लसुन पाङ्रा, पाङ्रा लसुन रेडी रेडी रेडी। लसुन पनि रेडी भइसक्यो फाइनल्ली। आहा, तर अरूभन्दा नि आज कस्तो दामी भिडियो आउँदैछ के बाहिर। ऊ त्यहाँ हाम्रो सिस्नोमा लोकल कुखुराको स्पेसल मासु पनि पाइन्छ है। माया कसम सेफ्टी ट्याङ्कीको गाडी आएछ फेरि, कुन चाहिँको घरमा भरियो फेरि माया कसम। ल सब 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 बवाल बवाल। अब कटिङ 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 सुरु, अब कटिङ कटिङ, let's go. बुढी, ओ बुढी, युट्युब खोल न, युट्युब हेर्नु कहाँबाट हेर्ने आउँदैन मैले
हजुर। यार मोबाइल चार्जमा छ नि त तल, त्यही भएर।
लिएर पनि दिनु।
बिल्ला नगर नि यार, यत्रो भिडियो बनाएर पनि पकाउनै आउँदैन भन्नलाई।
मान्छे त म कुक हो कि, तर कहिले कहिले यसो अरूको पनि आइडियाहरू हेरिदिनु पर्छ। हाम्रो भिडियो अरूले हेरिरहेको छ, अरूको भिडियो पनि हामीले हेर्नु पऱ्यो नि त होइन। हुन त जम्मा 50-60 जनाले पनि हेर्दैन होला भिडियो, मेहनत मात्रै हो कि हेर्छन् पनि।
हेरिदिउँ है गाइज, हेरिदिउँ, सपोर्ट, यसो सपोर्ट गरौँ।
मजा आउँछ होला। हिजो पनि बनाएको थिएँ हामीले, बेडी र म थियौँ घरमा, तर हिजो यति धेरै थिएन, अलिकति मासु मिक्स गरेर खाएको।
हिजो म माइत गएको थिएँ नि त।
हिजो होइन त माइत गएको 3-4 दिन भएको थियो। हिजो चाहिँ मम्मी पनि आउनुभएको थियो माइत।
ए हो,
मम्मी माइत, ड्याडी ससुराली, म मामा घर, सब अलग अलग गएको नि त। चक्कु नै रन्दा लाउने बेला भयो। यति सानो। फाइनल्ली कटिङ पनि सकियो। अब कटिङ सकियो। अब एकैछिन अब यसको लागि अरू चाहिने सामग्रीहरू तयार पार्छु अनि बल्ल गर्छु। अब पहिला प्याज काट्छु म। प्याज आयो, प्याज एकदमै सस्तो भाउमा आयो प्याज, प्याज आयो प्याज। गाइस एउटा दाजु देखाउँछु है, अब यो खोल भएको प्याजहरू नङ्गो भइसक्यो। ल मसला पनि आयो, म त अघि मसला ल्याउनु बिर्सेछु कि। टिमुर पनि आयो, मसला आयो। अब च्याट्ट यसको मसला पनि बनाउँछु।
होइन। अब यो कटिङ हुन बाँकी छ। कति अल्छी भइयो, कति ढिलो काम भएको हो, छ्या पक्का लागिसक्यो, कति ढिलो भएको। यो कुखुराको ठाडो दाल पनि ढिलो पाक्छ, कालो दाल। बुढी फेरि कुखुराको पनि बिजी छिन् उहाँ। कतिसम्म लुटतन्त्र हो। मैले त यो के भन्छ नि, भर्खरको भर्खर यसको नामै बिर्सेँ मैले। टिमुर किनेर आएको, टिमुर भन्दा पनि बढी यसको दाना मात्रै रहेछ। के अरे लेजहरू कुरकुरे किने जस्तो भइगयो नि, कुरकुरे हावा किन्दा कुरकुरे फेरि भने जस्तो भइगयो नि। त्यो गाह्रो हो, साह्रै महँगी भयो। दाल पनि रेडी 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 भयो, बल्ल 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 पाक्यो। यो कुकर पातलो भयो कि, सानो कुकर पातलो भयो। होटलमा त ठुलो ठुलो कुकर छ। काली बुढी विथ कालो दाल, welcome to my channel. मेरो च्यानलको नाम त्यही राख्नु पऱ्यो नि बुढी, काली बुढी विथ कालो दाल होइन बुढी? अझै हाल, अलि हाल।
ए डाडुले हालिदिन्छु नि।
रिसाएको लगाएको। यो त फेरि लचकदार कुर्सी भइसकेको छ त यार। अब यो एउटा डाइनिङ टेबल पनि ल्याउनु पर्ने छैन बुढी। अब यो किचन अलिक सेटअप राम्रोसँग गर्नुपर्ने थियो। अब गरिबको किचन यस्तै हो गाइस। युट्युब मोनिटाइज बनाइदिनु न, अनि यस्तो नयाँ नयाँ हाल्न मिल्थ्यो अलिअलि पैसा आएपछि गाइस। कति धेरै मिहिनेत गर्दा पनि नआएको। हुन त यार मेरो 3 महिनामा यति धेरै सब्सक्राइबर, यति धेरै माया, यति धेरै भ्युज आएको छ, त्यसको लागि म एकदमै आभार प्राप्ति छु। अब अलिक धेरै धेरै पुऱ्याइदियो भने जान्छु।
दारी
दारी काट्ने पैसा पनि छैन हौ गाइस।
त्यही भन्दै थिएँ, त्यही भन्दै थिएँ।
तिमी त भन्ने त हुने, पैसा आफ्नोबाट 1 रुपियाँ दिँदैनौ, भएको पैसा पनि लुकाइहाल्छौ। अघि 200 रुपियाँ कहाँबाट अलिकति घोप्ला हाल्नु खोजेको थियो, गनिहाल्यौ लगिहाल्यौ, खल्तीमा छैन अब 5 रुपियाँ पनि छैन। साह्रै तिमी त लोभी नै भयो हो बुढी। बाहुनी लोभी भन्दै लोभी साँच्चीकै लोभी हुँदो रहेछ। म पनि बाहुन हो, तर पनि बुढी जति चाहिँ लोभी छुइनँ। गर्छु बुढीले फेरि दादा गर्छु। अब हेर बुढी, अब च्याट्ट लसुन पछि, यो प्याजपछि लसुन पनि यसरी नै काट्ने हो, सानो सानो बनाएर। तिमी चित्त दालको लागि लसुन थिच त्यसमा होइन। अनि म गर्छु हल्का ग्रेभी टाइपको बनाउँछु, हल्का हल्का ग्रेभी है, हल्का ग्रेभी दामी हुन्छ। ल ल ल आऊ आऊ आऊ। म चाहिँ अब मसलाको तयारीमा लाग्यो। अब च्याट्ट मसला खोइ अहिलेको त्यो टिमुर, टिमुर कहाँ छ? टिमुर यहाँ छ। कति धेरै
हालिदिन्छु दुईवटा दाना।
ल म त यहाँ हालेँ। ल दुईवटा दाना ल ल टिमुर टिमुर। अब जिरा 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 हो रे हो रे जिरा जिरा त्यो डबल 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 50 रुपियाँ भारूको डब्बा हो। कतिको हो? कति रुपियाँ परेको थियो? 50 रुपियाँ भारू परेको थियो। कति परेको थियो? 100 रुपियाँको हो नेपाली नि। यो जिरा स्वाद अनुसार है गाइस, स्वाद अनुसार।
ल दाल पनि हालिदिनु।
यो दाल पनि झन् ज्वाइँ ज्वाइँ ज्वाइँ।
लपाक्कै भयो त दाल, लपाक्कै।
डराउँछस् त। मसला पिस्नु त बिर्सेँ। थोरै खुर्सानी स्वाद अनुसार, स्वाद अनुसार खुर्सानी, स्वाद अनुसार खुर्सानी पनि हाल्नु पऱ्यो। ल यति हाले पुग्छ। ल अब हेर यहाँ टेस्टिङ टेस्टिङ हुँदैछ, टेस्टिङ। बस कस्तो भयो? भयो चर्को भयो? ठ्याक डुबायो हो तिमीले। घ्यार्र अब मेसिन घ्यार्र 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 घ्यार्र। मेरो मसला रेडी भयो। वाह कस्तो मिठो स्वाद आयो। फाइनल्ली बल्ल मेरो पाला आयो मासु भुट्ने। मासु होइन हो, के भुट्ने रे? पाङ्रो भुट्ने, पाङ्रो। यति तेल हाले पुग्छ होला, धेरै तेल नहाल, धेरै तेल स्वास्थ्यको लागि हानिकारक हुन्छ है गाइस। तेल हालिदिन्छ। मेरो आइटम मजा आउने भएछ। अब म पुरै सेफै हुने भएँ त, मास्टर सेफ पप्पु।
पप्पू चाहिँ मेरो निकनेम है गाइस। मलाई कसैले होटल खोल्नु भयो, रेस्टुरेन्ट खोल्नु भयो बोलाउनु होला, एज ए सेफ म आउनेछु। झन् अस्ट्रेलिया अमेरिकातिर गएर झन् कन्फर्मै खबर गर्नु होला मलाई, होइन बुढी? के छ त भन्नु अब यस्तै हो। थोरै खुर्सानी हालौँ न त, एउटा देखा जिरा फुर्काइदिउँ। बस बस थोरै थोरै है सबै निम्की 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 निम्की। अब यो च्वाइँ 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 जानेको सानेको च्वाइँ हुन्छ। तेल धेरै खानुहुन्न, जति सक्दो थोरै तेलमा पकाउनुपर्छ। हेल्थ र वेल्थ दुइटैको लागि राम्रो हो, त्यो हेल्थ र वेल्थ दुइटैको लागि राम्रो हो। झन् शुद्ध तोरीको तेल हो यो, हाम्रो पसलबाट किनेर ल्याएको, आफ्नै गाउँको पसलबाट किनेर ल्याएको होइन। यो चाहिँ हाम्रो आफ्नै गाउँको शुद्ध तोरीको तेल पसलबाट किनेको हो। यो त फेरि के भन्नु, एउटा के भन्छ नि, सानो सानो मुख ठुलो बोली जस्तो भयो त। यो यति यत्रो छ, कराई यत्रो छ, हग्नेलाई भन्दा देख्न लाज भने जस्तो भयो जस्तो भयो त। लसुन मस्त फ्राई हुँदैछ मस्त। अब एकछिन रातो होस् अनि अरू हल्दी हालेर अनि त्यसपछि मासु हाल्नु पर्ला। मासु है अब देखाउन त खास यही मात्रै मन लाग्छ कि 500 रुपियाँ किलो, 500 रुपियाँ किलो पऱ्यो अनि कम गाह्रो छ। हल्दी पनि हालिसकेँ, अब मासु हाल्ने हो। ल होइन त। अब फर्स्ट ट्राई हो, मिठै होला जस्तो लागिसक्यो। त्यही हो, चाहिँ मैले आफ्नो तरिकाले बनाउँदैछु, कस्तो आउँछ लास्टमा टेस्ट गरिसकेपछि थाहा पनि हुन्छ। मिठै होला जस्तो लाग्यो। त्यसले हो नि त पर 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 लसुन चाहिँ सिँगा हालेको छु। अब लसुनलाई मैले छेडखानी गरिनँ है आज, कस्तो हुँदो रहेछ हेरौँ न। लसुन पाक्दासम्ममा लास्टसम्म लसुन च्याट्ट एकछिन यत्तिकै फ्राई होस्, मसला चाहिँ लास्ट लास्टमा हाल्छु है। यो दुई चारवटा दाना सुँगुरको रहेको थियो, यो हालिदियो बरु। केही समयको लागि यसलाई छोपेर पकाइदिएछ केही समय। यतातिर सारेको है अहिले चाहिँ मैले कराई, उतापट्टि सानो ग्यास बलेर फेरि भिडियोको सुरुमा उता त्यो कराई अहिले यता छ भन्नु भने फेरि गाइजहरू मस्त भएको छैन। अब मसला हालिदिन्छु। मसला आयो चाहिँ मसलाको के के हो भनेर अघि भिडियोमा भनेको छु होइन। महँगो मसला मसला हालेपछि त झन् सुनमा सुगन्ध भयो त। यस आइहाल्छ नि, मिठो बास्ना आउँदैन त नि, कस्तो मेहनत गरेर पकाउँदैछु। यस ल है त, अब एकछिन पकाउँ यसलाई। दामी आयो बास्ना त, दामी दामी दामी।
के गर्नुभएको?
अहिले यो हात पनि कति बैमानी छ, फेरि मिठो पार्यो।
खै
यस्तै मिठो भएको छ।
Oh my God, देख्दा त मिठो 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 छ।
देख्दा होइन, खानै मिठो छ। ल फाइनली पन्ध्र रेडी भयो। अब पछि खानैपछि फिक्रा पनि आउँछ।